मानिसहरूले त्यो के गर्नुपर्छ भन्ने थाहा पाइदिएको भए, जुन घटना त्रिपुरेश्वरमा घट्यो त्यसको वरिपरि सयौँ मानिसहरू थिए, 40-50 जना त दृश्यमा देखिन्छन्, अनि सँगै सुरक्षा निकाय थिए।
हो,
एउटा व्यक्ति गएर आफ्नो मोटरसाइकलबाट पेट्रोल झिकेर आफूलाई आत्मदाहको प्रयास गरुन्जेलसम्म त्यो वरिपरि भएका कसैले त्यो घटनाको क्लिक थाहा नपाउने भन्ने परिस्थिति चाहिँ यसलाई कसरी हेर्ने? म दुवैजनासँग यसको जवाफ लिन्छु। त्यहाँ समाजले चाहेको अलिकति कोही प्रोएक्टिभ भइदिएको भए त्यो घटना रोक्न सकिन्थ्यो सायद, सुरक्षा निकाय मात्र होइन अरू पनि थिए त्यहाँ।
म मनोविज्ञानको हिसाबले मलाई कस्तो लाग्छ भने एउटा सिम्प्याथी र इम्प्याथी भन्ने दुईवटा शब्द छ कि होइन।
प्लिज यसलाई बुझाइदिनु।
सिम्प्याथी भनेको सहानुभूति, अहिले हामी सबैले सहानुभूति प्रकट गरिरहेका छौँ। इम्प्याथी भनेको त्यो व्यक्ति मेरो आफन्त, दाजुभाइ, दिदीबहिनी, छोराछोरी म नै भएको भए मैले कसरी अरूबाट एक्सपेक्ट गर्थेँ सहयोगको। र हामीमा मानवीय संवेदनशील भनेको के जस्तो लाग्छ भने कसैलाई केही पर्दाखेरि हाम्रो कल्चर पनि छ, कसैको घरमा केही भइहाल्यो भने हामी सहयोगी भावनामा नेपाली कल्चर धेरै महत्त्व छ। तर अहिले यो 21 यो अहिले मलाई विशेष गरेर सोसियल मिडियाको जमातमा जब सोसियल मिडियाको उसमा आयो, यसमा चिप पपुलारिटीको लागि होइन एउटा सिम्प्याथी पनि दिनलाई गाह्रो भइसक्यो अहिले। इम्प्याथी भनेको उसको परिस्थितिबाट आफू बुझ्ने कुरा परेको कुरा भयो। त्यसैले मलाई के लाग्छ भने यहाँले भने जस्तो फर्स्ट एड भन्छौँ नि हामी, फर्स्ट एड भनेको अघि डाक्टर साहबले भने जस्तै हामीले एउटा पानीको व्यवस्थापन अथवा यो बारेमा बहस चलाउनु पऱ्यो नि त। यस्तो किसिमको इमर्जेन्सी सिचुएसनमा पब्लिकको रेस्पोन्सिबिलिटी के, अधिकारीको अथोरिटीको रेस्पोन्सिबिलिटी के त फेरि? किनभने रियाक्ट त जसले जस्तो पनि गर्ने भयो नि। कोही मान्छेले रियाक्सनको उसमा यदि गाडी चलाइरहेको मान्छेलाई रिस उठ्यो भने उसले गाडी चलाएर अरू मान्छेले मार्न सक्छ भने यस्तो किसिमको परिवेशमा चाहिँ अथोरिटीहरूको के त, कस्तो किसिमको रियाक्सन, कस्तो किसिमको रेस्पोन्स हुनुपर्छ होइन। त्यो किसिमको संवेदनशीलता मलाई के लाग्छ भन्दाखेरि म त्यो ठाउँमा म भएको भए म के सहयोगको आशा गर्थेँ, ती कुराहरू पब्लिकले होस् अथवा सोसियल मिडियामा हामीले जुन फोटोहरू खिच्ने, भिडियो खिच्ने हुन्छौँ, उहाँहरूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। कति कुराहरूले हामीले के गर्छ भन्दाखेरि सोसियल मिडियामा पोस्ट गर्दाखेरि अहिले आत्महत्या रोकथामको कुरामा डब्लुएचओले एउटा सोसियल मिडियाको रोलको पनि कुरा गरेको छ, रिपोर्टिङको कुरा, एप्रोप्रिएट रिपोर्टिङ भनेर भन्छ। जुन कुराको आत्महत्या अथवा चाहिँ कुनै किसिमको घटनाहरूको बारेमा हामीले फ्रन्ट लाइनमा, फ्रन्ट पेजमा राखेर मान्छेलाई त्यसलाई झन् झन् उक्साउने कुरा काम त भइरहेको हुँदैन होइन। जुन सिनहरू हामीले देखाउँछौँ त्यो सिनले झन् मान्छेहरूलाई अर्को उत्साह त भइरहेको हुँदैन भन्दाखेरि एप्रोप्रिएट सोसियल मिडिया रिपोर्टिङ गर्ने भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने जस्तो लाग्छ।